यसले रोक्यो त्यसले रोक्यो भन्ने कुराहरू नहुने तरिकाले तपाईँहरू हिँड्नु भएको छ, दुवै छाप घन्टीमा भनेर हिँड्नु भएको छ होइन। अब यहाँको समस्याहरू के के छ तपाईँले बुझ्नुभयो होला कि अलि जागिरले फुर्सद पाउनु भएको छैन कि पाउनु भएको थिएन कि?
त्यस्तो होइन, यस्तो हो, यहाँको भूगोल मैले बुझेको छु हो। नेपालको संविधान 2072ले चाहिँ तपाईँको बोलेको नराखिकन आदि काटेर टोल बनाउने कुरा गरिरहेको छ, त्यो चाहिँ कार मनस्थिति हो। त्यो फेयर तरिकाले आउनुपर्छ र विभिन्न किसिमका कुप्रचार गर्नेहरू जनता त सचेत हुनुहुन्छ नि, कुप्रचार गरेर गणितीय खेलमा लाग्नेहरूको केही हुनेवाला छैन।
भनेपछि दाइको भनौँ न त्यो
हेर्नुहोस्, कहिले कुन पार्टी कहिले कुन पार्टी धाउनेहरूलाई जनताले दिनेवाला छैनन्। स्टेबल हुनुपर्छ, स्टेबल गभर्मेन्टको लागि मनस्थिति स्टेबल हुनुपर्छ।
को लागि परे तपाईँको भनौँ न विरुद्धमा यसरी?
अब तपाईँले मिडियामा हेर्नु होला को लागे परेको छ, तपाईँ आफै हेरेर थाहा पाइहाल्नुहुन्छ, म किन बोल्नु।
30औं वर्षमा राजनीति गरेका नेताहरूले देश बनाउन सकेका छैनन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी बनाउँछ र देश 5 वर्षमा कायापलट होला र भन्छन् कि दाइ?
अब भन्ने त भनिहाल्छ नि, आफै गर्न चाहिँ अर्कोले देख्छ, बाँदरले अर्कोले बाँदर देख्छ नि। हामी त काम गर्न, हामी राजनीति गर्नभन्दा पनि काम गर्न आएको, काम गर्न चाहन्छ। हिजो आउनु, हिजो वरिष्ठ नेताले भन्नुभयो नि, हो त्यही कुरा।
वरिष्ठ नेता बालेन शाहले भन्नुभयो त निःशुल्क पढ्न नपाउनेलाई शिक्षा फ्रीमा।
शिक्षा रोजगारी, शिक्षा स्वास्थ्य रोजगारी मुख्य कुरा त्यो हो।
हो।
परनिर्भरता बनाउनेहरूले चाहिँ ठुल्ठुलो कुरा गरिरहेको छन् अहिले। धन्यवाद हजुर। ल हजुर, आशीर्वाद दिनु होला, आशीर्वाद दिनु। हस् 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 हस्, लाग्यो हजुर, हस् हस् लाग्यो। हामीले क्षेत्रभित्रको जनताको समस्या समाधान गर्नुपर्छ। दुईवटा पाटो संसदमा गएर कानुन बनाउने एउटा विषय रह्यो। कानुन मात्रै बनेर पनि हुँदैन, कानुन बनाउनुपर्छ। धेरै कानुन बने यो देशमा, कानुन मुख्य कुरा। तर जनताले जनताको प्रतिनिधि भनेको के हो? जनताको आवाज बोल्ने प्रतिनिधि हो। प्रत्येक 3 नम्बर क्षेत्रको जनताको आवाज बोल्ने प्रतिनिधि हो। उहाँको समस्या काम गर्नुपर्छ। यो जनता चाहिँ सरकार चाहिँ जनता घर घरमा जानुपर्छ, अब जनता धाउने होइन। हामी त्यसरी काम गर्ने प्लान गर्दैछौँ। त्यो कुरा बुझ्न जरुरी छ।
तर यहाँको विकास चाहिँ के छ अहिलेसम्मको सल्लाह सुझाव चाहिँ के छ यहाँका स्थानीयहरूको चाहिँ?
हस्, देख्नु भएन, यही हो, यही हो। यहाँ भएका यहाँ समस्या, दैनिक रूपमा भोग्नु परेका समस्या, बाटो हेऱ्योदेखि खाल्टा खुल्टी।
काम गर्दा गर्दा सरर आएको छ है यहाँ हाम्रो यहाँ भाइहरू। ल है यसपालि ल खै भन्नु पर्यो, बोल्नु पर्यो, भन्नु पर्यो ल है।
भोट केमा दिने भाइ? परिवर्तन चाहियो होइन? हस्, धन्यवाद।
ल भोलि गएर सदनमा के कुरा चाहिँ बोल्दा हुन्छ दाइ? तपाईँले काठमाडौँ क्षेत्रमा 3 का स्थानीयको मन जित्ने गरी चाहिँ।
स्थानीयको मन जित्ने भनेको अहिलेसम्म चुनाव उठेर चुनाव चाहिँ जित्ने बेला अथवा चुनाव भए बेलामा जनता घर दैलोमा आउने, अरू बेला फरार हुने। तर हामी चाहिँ निरन्तर रूपमा जनता घर दैलोमा जान्छौँ, जनतासँग
भोलि चुनाव जितिसकेपछि पनि आउनुहुन्छ यहाँ, फर्किनुहुन्छ?
आउनु पर्ने नै चुनाव जितिसकेपछि हो।
हो
अनि चुनाव जितेर के उहाँ संसद भवनमा मात्रै कराउने हो र जनता घरमा आउनु पर्ने?
हो
जनताको प्रतिनिधि भनेको प्रतिनिधि सभा भनेको के हो?
हो
जनताको आवाज सुनेर जनता घरमा आउनु पर्यो होला नि।
हो हो।
हो, त्यही कुरा बुझ्नु पर्यो।
यहाँ
नमस्कार नमस्कार।
होइन, ठिक छ, ठिक छ, ठिक छ।
के भन्नुहुन्छ?
होइन, बेस्ट अफ लक। म त एकदमै समर्थक हो रासोपाको होइन।
हो
पहिल्यैदेखि मैले रविजीको त्यो अब मुद्दा केसहरू पनि एकदमै हेरिरहेको, एकदमै मनमा पीडा त्यही थियो कि त्यो प्रतिशोध हो भनेर चाहिँ मलाई एकदम मनमा लागिरहेको हो। त्यही एउटै केसका मान्छेहरू खुलेआम हिँडिरहेछन् होइन, अनि त्यो देख्दाखेरि चाहिँ एकदमै यो प्रतिशोध नै भयो भनेर हामीले यहाँ वरिपरि पनि हस्ताक्षर गरेर म बुझाउनु पनि गरेको थिएँ।
अनि तपाईँहरू जस्तो जुन भनौँ न अशक्तहरूलाई हेरिदियोस् सरकारले भन्ने त्यो त अवश्य पनि अपेक्षा हुन्छ होला नि।
एकदमै समर्थन जित्नुहोस्। अब त्यो त अब सरकारमा गएपछि उहाँहरूले हेर्नु होला, त्यो गर्ने भन्दा पनि अब हामीले उहाँलाई पहिला कुरा जिताएर पठाउनु पऱ्यो कि उहाँ गएर के गर्ने के नगर्ने भन्ने कुरा त उहाँहरूले गएर अब नीति नियम बनाउँदै गर्दाखेरि हेर्न त के हेर्नु, हामीलाई त अब मेन कुरा रोजगारीको कुरा हो। अब अहिलेसम्म त रोजगारीमै समस्या छ नि त, त्यही हो।
हस्, thank you, thank you.
हस्, बेस्ट अफ लक, जित्नु होला, एकदमै हामी समर्थक, एकदमै सपोर्ट गर्छ।
हस् हस् हस्, thank you.
कतिको खुसी हुनुहुन्छ हेर्नुहोस् त, तपाईँप्रति हौसला दिएका
होइन, जनताले परिवर्तन हुनुपर्छ र यो धेरै कफ गर्ने, पुरानै कुरा गर्ने, 30-35 वर्षदेखि चाहिँ इलेक्टेड भएर आएको छ।
खोजेका हुन्। हो
एउटा कुरा तपाईँको मिडिया भन्छ आज भदोक, मैले हिजो अरू मिडिया पनि बोलेको छु, भदोक 2082 साल भदोक 23 गतेभन्दा अगाडि पछाडि अथवा भदोकको चाहिँ भन्दा पछाडिको दिन सम्झिने कि भदोकभन्दा आउने दिनलाई सम्झिने, दुईवटा कुरो छ।
भन्नुहोस् ठ्याक्कै। हो
परिवर्तन चाहने हो, जनताले परिवर्तन चाहने हो भने परिवर्तन चाहिँ गर्छु भन्ने अहिले जुन देशले माया गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरूलाई चाहिँ भोटले जिताउनु पर्यो। भोट बाँड्ने एउटा भोट यतातिर अर्को भोट उतातिर भन्ने गणितीय खेल हुन्छ, त्यो दुःख सबैले पाउने हो। पटक पटक होइन, यसपटक हामीले भनेका छौँ, यसपटक भएन हामीले गरेनौँ भनेदेखि अर्कोपटक भोट माग्ने हामी नैतिक अधिकार छैन भनिरहेको छौँ। त्यो कसैको डिक्लेरेसन देख्नु भएको छ अहिलेसम्म? त्यस कारण गणितीय हिसाबले भोट बाँड्दै जाने हो भनेदेखि देशले फेरि फ्रस्ट्रेसन निम्त्याउँछ। फ्रस्ट्रेसन ननिम्त्याउनको लागि यो नेपाल आमा सम्झेर, नेपाल भूमि सम्झेर, त्यो खाडीमा 45 डिग्रीमा सेल्सियसमा काम गर्ने नेपाली दाजुभाइ सम्झेर आत्मनिर्भरताको लागि, रोजगारीको लागि घन्टीमा भोट गर्न तपाईँहरूले पनि सहयोग गर्न अनुरोध गर्छु। र
फागुन 21 को चुनावपछि अब घर घरमा ग्यासका पाइप आउने भए, तर खोइ राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा मिलेन भन्छन् क्या।
त्यो त हावादारी गफ हो, त्यो हुँदैन हुने कुराको कहाँबाट ग्यास पाइप आउँछ? ग्यास त ल्याउन सकेको छैन अहिलेसम्म सरकारले।
ग्यास त पाइएको छैन, पाइप कहाँबाट हुन्छ?
ग्यास नपाएर उहाँ ग्यास नपाएर लाइन बस्नु परेछ, पाइप ल्याउने हावादारी गफ। यस्तो काम हावादारी गरेर हामीबाट हुँदैन।
होइन, हजुर तपाईँको के छ एजेन्डा?
तपाईँको चाहिँ के छ?
एजेन्डा मिलेन क्या राष्ट्रिय स्वतन्त्र पार्टी भन्छन्।
देख्नु भएन एजेन्डा के हो?
हो हो
जेएनजी आन्दोलनको कुरा के हो? देशमा बस्ने वातावरण गर्नु पर्यो, रोजगारीको सिर्जना गर्नु पर्यो, उद्योग धन्दा खोल्नु पर्यो, आत्मनिर्भरता हुनु पर्यो, आफ्नो देशमा उत्पादन हुने चिजलाई चाहिँ प्रमोसन गर्नु पर्यो, सरकारले सब्सिडी दिनु पर्यो, परनिर्भरतालाई चाहिँ हटाउनु पर्यो। यहीँ आफ्नो आत्मनिर्भर गरियो भने
हो,
म नुवाकोटे हो भए पनि भोट मेरो चाहिँ नि घन्टी घन्टी घन्टी
किन किन घन्टी किन? योभन्दा अगाडि कसलाई हाल्नुभयो?
घन्टी। म चाहिँ नुवाकोटे हो, घन्टी घन्टी घन्टी।
हो
किन घन्टीमा?
मलाई थाहा छ। देश बनाउनेलाई दिने कि देश चाहिँ नि बेच्नेलाई दिने?
भनेको देश बनाउने हो राष्ट्रिय स्वतन्त्र पार्टी।
देश बनाउनेलाई दिने कि देश सिद्ध्याउनेलाई दिने?
हो,
उहाँ चाहिँ हाम्रो यो टोल समितिको चाहिँ अध्यक्ष, उपाध्यक्ष।
र यसपालि हामीले परिवर्तन भनेका छौँ। परिवर्तनको लागि जनताले मत परिवर्तन गर्नुपर्छ लाग्छ र गणितीय खेलमा भन्दा पनि एउटा पार्टीलाई स्पष्ट बहुमत हुने गरी दिनुपर्छ। मत बाँडिँदाखेरि स्पष्ट बहुमत आउँदैन, गणितीय खेल हुनबाट रोक्नुपर्छ। यो भविष्य।
हुन्छ, यो टोलको चाहिँ हाम्रो एकजुटै हुन्छ।
हस्
हाम्रो यो यति नै छ, यो धेरै टोल पनि छैन, यो 18-19 यही टोलमा। यो चाहिँ हाम्रो एउटा मिटिङ के अरे सल्लाह गरेर मिटिङको सबै भइसकेको छ सर।
हस्, जय घन्टी हजुर, जय घन्टी, जय घन्टी।
त्यो चाहिँ केही हुँदैन। हजुर हजुर हजुर।
म राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार राजु पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार राजु।
मलाई थाहा छ भाइ, अस्ति पनि उता भेटेको थिएँ।
हजुर,
के छ मतदाताहरू आउनु भएको छ, के अरे चुनाव एजेन्डा लिएर आउनु भएको छ, के छ तपाईँको
अब चुनावको एजेन्डा भन्दा पनि अब राजु यहाँबाट उठ्नु भएको छ क्षेत्र नम्बर 3बाट, उहाँ अब छिमेकी क्षेत्रकै हुनुहुन्थ्यो, 6 नम्बरबाट हुनुहुन्छ क्यारे होइन।
बाट
अब केही न केही एजेन्डा त हामीले भन्दा पनि राजुजीले नै लिएर आउनु भयो होला।
केही गर्दै हुन्छ भन्ने केही छ?
यो क्षेत्रबाट केही उठ्दै हुनुहुन्छ भनेपछि यहाँको भूगोल सम्बन्धी केही न केही बुझ्नुभयो होला होइन। अब भूगोल सम्बन्धी बुझेर यहाँनिर भइरहेको समस्याहरू, त्यसलाई समाधान गर्न मिल्ने कुराहरू, समाधान गर्ने तरिकाहरू तपाईँहरूले केही न केही बनाउनु भयो होला। अब यो स्थानसम्म त आइसक्नु भएको छ। भोट माग्न हिँड्नु भनेकै केही न केही गर्छु भनेर हिँड्नुभयो होला, सोच त बनाएर राख्नुभयो होला। हिजो पनि हामीले अब एमाले, काङ्ग्रेस, माओवादी सबै देखिसकेका छ होइन। अब रासोपाको चाहिँ के छ त, भोलि गर्दै गइसकेपछिबाट कहाँ गएर के अब यसले रोक्यो त्यसले रोक्यो भन्ने कुराहरू नहुने तरिकाले तपाईँहरू हिँड्नु भएको छ। दुवै छाप घन्टीमा भनेर हिँड्नु भएको छ होइन। अब यहाँको समस्याहरू के के छ तपाईँले बुझ्नुभयो होला। के अलि जागिरले फुर्सद पाउनु भएको छैन कि पाउनु भएको थिएन कि?
त्यस्तो होइन, यस्तो हो। यहाँको भूगोल मैले बुझेको छु हो। नेपालको संविधान 2072ले चाहिँ के अरे यो प्रतिनिधि सभामा सदस्यमा जो पनि उठ्न सक्छ, संविधानले प्रदत्त गरेको अधिकार हो। र म यहाँ भूगोल, म यहीँको बासिन्दा, यहीँ चाहिँ काठमाडौँको यो ठाउँबाट 5 किलोमिटर 7 किलोमिटर परको मेरो घर छ र यहाँको भूगोल मैले बुझेको छु। हिजो महानगरमा काम गरेको कस्तो लाग्छ हजुरलाई? हिजो हामीले गरेको काम कस्तो लाग्छ? त्यही अनुसार भोट दिने नदिने हजुरको कुरा हो। पटक पटक धेरै मान्छेहरूले चाहिँ आए, ढाँटे, पुनः इलेक्टेड भएर गइसकेपछि आएनन् भन्ने कुरा छ। हामी त्यस्तो गर्दैनौँ। हामीलाई परिवर्तनको कुरा छ, देशमा परिवर्तन जरुरी छ।
हजुर,
यहाँ शिक्षा स्वास्थ्यको कुरा छ, रोजगारीको कुरा छ, आत्मनिर्भरताको कुरा छ, ठुला ठुला सैद्धान्तिक कुराहरू के काम छन्। पोलिटिकल साइन्सका विद्यार्थीले भन्ने जस्तो कुरा भने के हुनेवाला छैन यहाँ। हामीले दुई चार अक्षर त पढेका छौँ, तर यहाँको स्थानीय जनताको समस्या के हो त? त्यही समस्या लिएर संसदमा जाने हो, त्यही अनुसार कानुन बनाउने हो। त्यस कारणले गर्दाखेरि चाहिँ भूगोल मात्रै होइन कि यो तपाईँको गल्लीमा कुनै विपदजन्य घटना घट्यो भने कसरी यहाँ स्केप हुने, धेरै कुरा छ। मैले धेरै अध्ययन गरेको छु, डेप्थमा गएर अध्ययन गरेको छु मैले, कसैको पनि छैन। यहाँ भोलि विपदजन्य कुनै आगलागीको घटना घट्यो भने यसको रेस्क्यु कसरी गर्ने, त्यो समय प्लानिङ गरेर आएको छु म।
त्यस कारणले गर्दाखेरि यसपटक जनताले परिवर्तन खोजेको हो भनेदेखि मत पनि परिवर्तन गर्नु पर्यो। चोइस हजुरहरूको, कसलाई भोट दिने हजुरहरूको कुरा हो, नो फोर्स, कसैले फोर्स गराउन सक्दैन। विभिन्न किसिमका भोट लिनेलाई विभिन्न बस्ती बस्ती टोल टोलमा गएर चाहिँ विभिन्न इलिगल हरकत गरेको पनि सुनिएको छ। इलिगल हरकतमा चाहिँ रमाएर भोट दिनुहुन्छ भने परिवर्तन सम्भव छैन।
सम्भव छैन।
प्रष्ट कुरा, परिवर्तनको लागि कठोर हुनु, जनताले ब्यालेटमा मत परिवर्तन गर्नु पर्यो
अब परिवर्तन भनेको पहिला सुरु आफैमा हुनु पर्यो, आफूदेखिबाट सुरु गर्नु पर्यो होइन।
स्वयं भोटबाट।
अब हिजोको दिनमा अब यो बाटो त हामीले बढेको देख्यौँ, हामी यहीँनिरको बासिन्दा, मेरो जन्म यहीँ भएको हो।
जस्तोलाई भोट दिनुभएको छ त्यही हो।
अब म यत्रो भएँ, यतिखेरसम्म यो यहाँ मैले विकास पनि देखेको छु। हिजोको भन्दा आज बाटो अलिकति फराकिलो, हिँड्नलाई सहज, फुटपाथको ऊ भएको छ। तर माथि जोरपाटीदेखिबाट हनुमान चोकसम्मको बाटो होइन, त्यो बाटोले चाहिँ निकास पाएको छैन कि जस्तो लागेको छ।
त्यो बाटोले तपाईँले हेर्नु भएको छ, यहाँको भूगोल तपाईँ कति घुम्नु भएको छ, म धेरै घुमेको छु। तपाईँ यहीँ जन्मियो भन्नुभयो, तपाईँ ओख्रेनी जानुभएको छ नि, ओख्रेनीमा के छ भन्नुहोस् त ल।
गएको छु ओख्रेनीमा, हामी घुम्न मात्रै गइन्छ होइन। अब समस्या समाधानको लागि भनेर कहिले पनि हिँडिएन,
हो, के छ त्यहाँ समय? हो, यहीँ भूगोलमा जन्मे मान्छे मैले त्यहाँ इभन ग्राभल धरी छैन। त्यहाँ ओख्रेनी जस्तो महत्त्वपूर्ण यो आन्तरिक टुरिज्मले चाहिँ हब हुने ठाउँ थियो, त्यो ठाउँ रोजगारी हुनसक्छ, त्यहाँ तपाईँ होमस्टेहरू सञ्चालन गर्न सकिन्छ, होटल रिजोर्टहरू हुनसक्छ, त्यो एकदम राम्रो ठाउँ छ।
छैन। हजुर।
खोइ कसैलाई मतलबै छैन, त्यो एउटा ग्राभल धरी छैन। यहाँ भूगोलको धेरै धेरै कुरा गर्छन् यहाँ, अनि 5 किलोमिटर परको मान्छेलाई चाहिँ अनेक कुरा भन्छन्। त्यो कुरा बन्द गर्नुपर्छ। धन्यवाद। भोट फर घन्टी।